कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, विशेष कृषि संवादमा स्वागत गर्दछु। म नरेश न्यौपाने। आजको विशेष कृषि संवादमा धान एउटा त्यस्तो बाली हो जुन बाली औसत नेपालीहरूको जीवन पद्धति हो। आर्थिक, सामाजिक, सांस्कृतिक र धार्मिक दृष्टिकोणले नेपाली समाजमा धानको बहुआयामिक महत्त्व छ। धान बालीको बहुआयामिक महत्त्वलाई दृष्टिगत गर्दै यसको व्यवसायीकरण र आधुनिकीकरण गर्ने हेतुले 2061 सालबाट राष्ट्रिय धान दिवस मनाइँदै आइएको छ। जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ यस वर्ष पनि राष्ट्रिय धान दिवस र रोपाइँ महोत्सव एकसाथ मनाइँदैछ। आज मनाइने यो राष्ट्रिय धान दिवस र रोपाइँ महोत्सवका सन्दर्भमा कृषि विभागका महानिर्देशक श्री प्रकाश कुमार सञ्जेल, नेपाल कृषि अनुसन्धान परिषदका वरिष्ठ वैज्ञानिक डाक्टर हिमाल तिमिल्सिना र कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्राध्यापक डाक्टर श्रवण कुमार शाह हाम्रा बीचमा हुनुहुन्छ। यहाँहरू तिनैजनालाई यो विशेष कृषि संवादमा स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद। संवादको प्रारम्भ चाहिँ महानिर्देशकज्यूबाट गर्न चाहन्छु। नेपालमा यो पछिल्लो समय धान बालीको महत्त्व कस्तो छ भन्ने कुरा त यहाँ भनि नै हाल्नुहुन्छ। आज तय गरिएको जलवायु मैत्री प्रविधि, धान आत्मनिर्भरता र समृद्धि भन्ने जो यो मूल नारा छ र यो नाराका साथ जुन राष्ट्रिय धान दिवस र रोपाइँ महोत्सव मनाइँदैछ, यो कसरी मनाइँदैछ?
धानको महत्त्वको बारेमा यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व, आर्थिक महत्त्व पनि मुलुकको कृषितर्फको कुल गार्हस्थ्य उत्पादन मात्रै हेर्ने हो भने करिब 15% हारमा योगदान छ। समग्र जिडिपीमा पनि करिब करिब 3% हारमा योगदान दिने धान बाली यो चाहिँ एकदमै महत्त्वपूर्ण बाली रहेको सन्दर्भमा अघि यहाँले भन्नुभयो जस्तो 2061देखि वार्षिक रूपमा हामीले यसको महत्त्वलाई थप उजागर गर्ने, यसमा देखिएका समस्याहरू सम्बोधनको राष्ट्रिय प्रतिबद्धता व्यक्त गर्ने हिसाबले जुन मनाउँदै आइरहेका छौँ, यो वर्षमा हामी 23औँ राष्ट्रिय धान दिवसको रूपमा यहाँले अघि भन्नुभयो जस्तो जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ मनाउन गइरहेका छौँ। देशैभर मनाइन्छ। तिनै तहको सरकारहरूले असार 15लाई आजको दिनलाई विशेष महत्त्वका साथ मनाउने गरिएको हामी सबैलाई विदितै छ। त्यसमा अब सङ्घीय स्तरमा अथवा मूल समारोहको रूपमा हामीले आज नै हामी नार्क स्थित हाम्रो बाली तथा बागवानी महाशाखा रहेको प्राङ्गणमा त्यहाँ चाहिँ हामीले मूल समारोहको कार्यक्रम गर्छौँ। त्यसमा केही धानको अहिलेको अवस्थाहरूबारे प्रस्तुतिकरण गर्छौँ, केही धानमा योगदान गर्ने कृषक, उद्यमीदेखि लिएर वैज्ञानिकहरू सबैलाई पुरस्कृत गर्छौँ र त्यहाँ हामीले धान रोपाइँ पनि गर्छौँ। त्यसमा हाम्रो माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू लगायतका विशिष्ट अतिथिहरूको अन्य सरकारवालाको पनि त्यहाँ किसान प्रतिनिधिहरू सहितको सहभागिता रहेको हुन्छ। मूल समारोहको रूपमा एउटा त्यो रहन्छ। त्यसपछि यो हामीले टिभी टक सो पनि हामीले गरेर आज प्रसारण गरिरहेका छौँ। त्यसै गरी अन्य विभिन्न कार्यक्रमहरू योसँग जोडिएका हाम्रो प्रेस मिटदेखि लिएर हरेक स्थानीय तहले फरक फरक किसिमको अब आफ्नो प्राथमिकता, आफ्नो महत्त्व अनुसारका कार्यक्रमहरू गर्दै गर्नुभएको छ। त्यसलाई संयोजन गर्ने काम सङ्घीय रूपमा हाम्रो मूल समारोहले गर्छ। मुख्यतया हामीले यसको प्रवर्धनको कार्यक्रमहरू, यसलाई चाहिँ धानको महत्त्व, धानका अहिले खास गरी यो नारासँग केन्द्रित रहेर जलवायु मैत्री प्रविधि हामीले किन भनेका छौँ, किनभने अहिले हामीले जलवायुको हजुर समृद्धिसँग जोडेका छौँ।
आत्मनिर्भरता भन्नुभएको छ।
त्यो चाहिँ यसको यो नाराको सान्दर्भिकतालाई पनि पुष्टि गर्ने अन्य हाम्रा कार्यक्रम पनि सँगसँगै जान्छन्। मूलत केही सङ्घीय लेभलमा, केही प्रदेश स्थानीय तह स्तरमा आफ्नो प्राथमिकता प्राय हिसाबले यो धान दिवस मनाउने कार्यक्रमहरू जान्छन् र मूलत यो हाम्रो नारा जुन छ यसको सान्दर्भिकतामा केन्द्रित रहेर कार्यक्रमहरू आयोजना हुन्छन्, जसको चाहिँ संयोजन कृषि विभागले गर्छ।
हजुर तिमिल्सिना सर, जस्तो यो धान दिवस मनाउने, रोपाइँ महोत्सव गर्ने कुरासँग अनुसन्धानको महत्त्व चाहिँ कतिको हुन्छ?
अनुसन्धान बिना चाहिँ हामी नयाँ चिज, यो जुन हामीले नारा राखेका छौँ अहिले चाहिँ जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भनेर, यसको यो प्राप्त गर्नको लागि अनुसन्धान आवश्यक छ र त्यो अनुसन्धान आवश्यक छ भन्ने कुरा उजागर गर्नको लागि पनि यस्ता दिवसहरूले चाहिँ झकझकाउँछ भनौँ, योसँग सम्बद्ध व्यक्तिहरूलाई झकझकाउने काम गर्छ। हामीले यो नारालाई राखेर हेर्ने हो भनेदेखि पनि जस्तो अब अनुसन्धानमा अहिले हामीले प्राथमिकतामा राखेका छौँ, जस्तो हाइब्रिड धानको विकास गर्नमा जसले चाहिँ धेरै उत्पादन दिन्छ। अहिले हाम्रो सरदरमा धानको उत्पादन हेर्ने हो भने 4 टन प्रति हेक्टरको हाराहारीमा छौँ हामी। हामीले विकास गरेका जातहरू अहिलेसम्मका जातहरूले साधारणतः 5 टन प्रति हेक्टरसम्म उत्पादन दिइरहेछन् भनौँ, दिन सक्नेछन्। त्यहाँ ग्याप छ अझै अलिकति भने अहिले हामी जुन विकास गरिरहेका छौँ हाइब्रिडहरू तिनीहरूले चाहिँ 7 देखि 9 टन प्रति हेक्टरसम्म उत्पादन दिने धानहरू चाहिँ अब हामी सिफारिसको क्रममा छौँ, तिनीहरूलाई लिएर आउँदैछौँ भने त्यस्तै अब जलवायु मैत्री प्रविधिको रूपमा पनि हामीले जस्तो सुक्खा सहने धानहरूको जातहरू निकालेका छौँ, डुबान सहन सक्ने, त्यस्तै सुक्खा र डुबान दुवै सहन सक्ने जातहरू निकालिरहेछौँ भने अब हामी अझै त्यसमा अलि छोटो समयमा हुने र बजारको मागलाई ध्यानमा राखेर अलिकति मसिनो खालका धानहरू, यो लाम्चो लङ ग्रेन चामल भन्छौँ हामी, त्यस्तोहरूमा चाहिँ हामी अलिकति फोकस भइरहेछौँ। यो यस्तो धान दिवस रोपाइँ महोत्सव गर्नाले कुनै न कुनै रूपमा हामीले हाम्रो प्रविधिहरू पनि अलिकति प्रदर्शन गर्ने, देखाउने, हामीले यो प्रविधिहरू निकालेका छौँ भन्ने त्यसले प्रचार प्रसार हुने मौका पनि पाउँछ भने थप कस्तो खालको प्रविधिको विकास गर्नुपर्ने रहेछ भन्ने कुरा र कतिको आवश्यक रहेछ अनुसन्धान, कतिको महत्त्वपूर्ण रहेछ भन्ने कुरालाई पनि यसले चाहिँ उजागर गर्छ जस्तो लाग्छ।
हजुर, डाक्टर श्रवण कुमार शाह यहाँ प्राध्यापक पनि हुनुहुन्छ होइन। धान बालीको कुरा आउने बित्तिकै यसको उत्पादकत्व बढाउने र यसको चाहिने खाद्य सुरक्षा प्रवर्धन गर्ने दुईटा कुरा चाहिँ अलि महत्त्वका साथ अगाडि आउँछ र योसँग अहिले पछिल्लो समय चाहिँ यो दुइटै कुरा कतै जलवायु परिवर्तन जस्ता धानबाली, यो धानबालीसँग सम्बन्धित विभिन्न समस्याहरूका कारणले गर्दाखेरि उत्पादकत्व वृद्धि हुने कुरा पनि र खाद्य सुरक्षाको प्रत्याभूति हुने कुरा पनि, यी दुइटै कुरा कतै सङ्कटमा पर्दै गइरहेका त होइनन्? यहाँलाई के लाग्छ?
एकदम सही कुरो हो। केही हदसम्म सङ्कटमा पर्दै गइरहेको छ। हामीले वर्षै पछि अत्यन्तै धेरै चामल विदेशबाट चाहिँ ल्याइरहेको छौँ। यदि त्यो नल्याउने हो भने यहाँको जनताले यहाँकै उत्पादनले चाहिँ पुग्न सक्ने अवस्था छैन। अहिले यहाँले जुन भन्नुभयो, वास्तवमा जलवायु परिवर्तनले तीनवटा प्रमुख चुनौतीहरू थपिदिएको छ।
जस्तो
एउटा ड्राउट, सुक्खा, अर्को सबमर्ज, डुबान हुने, अनि तेस्रो टेम्परेचर चाहिँ तापक्रम चाहिँ वृद्धि हुने। यो तीनटा समस्या थपिदिएको छ। अब ड्राउटको कारणले पनि उत्पादन घटेको छ, उत्पादनमा कमी आउँछ। डुबानको कारणले पनि उत्पादनमा कमी आइरहेका छन् र टेम्परेचर वृद्धिको कारणले खास गरेर तराईमा खास गरेर धान फुल्ने र पाक्ने, फुल्ने र ग्रेन फिलिङ स्टेजमा टेम्परेचर हाई भयो भने उत्पादन चाहिँ कम हुन्छ, उब्जनी कम हुन्छ र यी कारणले गर्दा चाहिँ यो जलवायु परिवर्तनले चाहिँ एउटा ठुलो चुनौती चाहिँ खडा गरेको छ।
भनेको यो चुनौती यसरी विशाल रूपमा आइरहेको हुनाले कृषि शिक्षाको महत्त्व झन्झन बढ्दैछ।
बिल्कुल कृषि शिक्षाको महत्त्व बढ्दैछ, कृषि अनुसन्धानको पनि महत्त्व बढ्दैछ। सुक्खा सहन सक्ने धानका जातहरूको केही विकास अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको छ, हाम्रो नार्कले पनि गरेको छ। जस्तो सुक्खा 4, सुक्खा 5, सुक्खा 6 धान चाहिँ अहिले चाहिँ किसानहरूमा पपुलर भइरहेका छन्। त्यस्तै डुबान सहन सक्ने स्वर्णा सब 1, सोहराङ सब 1 जस्ता धान पपुलर भइरहेको छ। त्यस्तै अब हाई टेम्परेचर सहन सक्ने, अलि बढी टेम्परेचर सहन सक्ने किसिमका धानको विकास गर्नुपर्ने पनि आवश्यक देखिन्छ। र यो अनुसन्धान र प्रसार र एजुकेसन तिनटैको महत्त्व अहिलेको अवस्थामा चाहिँ बढेको छ।
फेरि महानिर्देशकज्यू, जस्तो संसारभरिकै विभिन्न देशहरूको तुलनामा, छिमेकी देशको तुलनामा वा पछिल्लो समय जसरी चाहिँ अपेक्षा हामी गरिराखेका छौँ त्यो हेर्ने हो भने धानको उत्पादन बढ्ने भन्दा झन् घटिरहेको जस्तो होइन छिमेकी देशहरूको तुलनामा। त्यसपछि विभिन्न खालको धान बालीले समस्याहरू पनि भोग्दै गइरहेको कारणले हो कि भन्न खोजेको, धान बालीले भोगिरहनु परेका समस्या कस्ता छन्, उत्पादकत्व बढाउने कसरी हो,
धानको उत्पादनको कुरा गर्दाखेरि हामीसँग जमिन बढाउने अप्सन हामीसँग छैन। हामीले गर्ने भनेको उत्पादकत्व वृद्धि नै हो। त्यसमा त्यही भएर पनि हामीले यो नारा यसपालि जलवायु मैत्री प्रविधि भन्यो। प्रविधिको महत्त्वपूर्ण भूमिका छ। नयाँ प्रविधि भनेको प्रविधिभित्र जात पनि पर्छन्, सिँचाइको सुविधा विस्तार गर्ने कुराहरू पर्छन् र अन्य उत्पादन सामग्रीहरूलाई समुचित मात्रामा उपलब्ध गराउनेदेखि लिएर अन्य व्यवस्थापनका पक्षहरू मिलाउने कुराहरू पनि सँगसँगै जान्नुपर्ने हुन्छ। अब यहाँले भने जस्तो उत्पादकत्व त हामी छिमेकी मुलुकको तुलनामा हो कम छ। हाम्रो अहिले 4.19 को हाराहारीमा मेट्रिक टन प्रति हेक्टर रहिरहेको छ। भारतमा त्योभन्दा बढी छ, चाइनाको त अझै बढी छ। त्यस हिसाबले हाम्रो उत्पादकत्व कम छ, त्यसैले उत्पादन घटेको देखिन्छ, किनभने हामीसँग क्षेत्रफलको बढाउने अप्सन छैन। त्यही भएर पनि हामीले धेरै काम चाहिँ प्रविधिमा गर्नुपर्ने छ। प्रविधिमा अब यहाँले भन्नुभयो जस्तो समस्याहरू एउटा चाहिँ अरू हाम्रा जस्तो कृषि सामग्री उपलब्धता, मलमा, सिँचाइमा, बिउको गुणस्तरीय बिउ उपलब्धतामा समस्याहरू त छँदैछन्, त्यसलाई क्रमिक रूपमा सुधार हुने क्रम पनि रहेको छ। तर यो सँगसँगै अब यो जलवायु परिवर्तन, अघि प्राध्यापक डाक्टर श्रवण सरले भन्नुभयो जस्तो जलवायु परिवर्तनले तिनवटा फ्याक्टरहरूको जुन मेजर फ्याक्टर छन् त्यसले हाम्रो के हो भने हामीले उत्पादन सामग्री उपलब्ध गराउँदा गराउँदै पनि प्रविधि अनि हाम्रो अरू हाम्रा व्यवस्थापनको पक्ष सुधार गर्दा गर्दै पनि जलवायुको फ्याक्टर छ, यसले हामीलाई अलिकति सेटब्याक गरेको अवस्थाहरू रह्यो। त्यसैले पनि हामी के भने जलवायु मैत्री प्रविधि, अबको हाम्रो प्रविधिहरू पनि जलवायु परिवर्तनको नकारात्मक असरलाई त्यसलाई काउन्टर दिन सक्ने किसिमले हाम्रा प्रविधिहरू विकास हुनु पर्यो भन्ने कुरामा फोकस गऱ्यौँ। अब अरू समस्याहरू उत्पादनसँग जोडिएको त मेन हाम्रो कतिपय केसमा हाम्रो रासायनिक मलको उपलब्धताहरू त्यो अलिकति हामीलाई धान सिजनमा नै समयमा उपलब्ध हुन नसकेको कुराहरू हरेक वर्ष जस्तो आइरहेको हुन्छन्।
समयमा उपलब्ध नहुने
यद्यपि त्यसमा उल्लेख्य सुधार हुँदै गइरहेको अवस्था छ। बिउको गुणस्तर अनि हामीलाई जुन हाइब्रिड बिउ चाहिँ स्वदेशमै उत्पादन गर्न सकियो भने त्यसले चाहिँ अब हाइब्रिडको अरू बालीभन्दा अरू जातको भन्दा बढी उत्पादकत्व हुने भएको हुनाले त्यस्ता अब स्वदेशमै विकास गर्न सकियो भने त्यो अलिकति फाइदाजनक हुने भयो। किनभने बाहिरबाट ल्यायो भने त्यसको चाहिँ बढी कस्ट बढी पर्ने, किसानलाई त उसमा लागतको कुरा पनि छ। धान बालीमा हामीले हेऱ्यौँ भने त्यति धेरै नाफा देखिँदैन, किनभने यसको यो सबै फ्याक्टर अफ प्रोडक्सनहरू जोड्दाखेरि प्रति इकाइ लागत चाहिँ त्यति धेरै अन्य बालीको तुलनामा त्यति धेरै फाइदाजनक अब भएको छैन। त्यसलाई पनि के भने अब प्रविधिले बढी उत्पादन दिने, त्यसमा चाहिँ अलिकति मेकानाइजेसन गर्ने, अब यस्ता कुराहरूमा अलिक जुन समस्याहरू खास गरी हाम्रो विभिन्न यो उत्पादनका अवयवहरू छन्, उत्पादन सामग्रीको विषय, त्यसपछि पुँजीसँग जोडिएको विषय, जमिनको उपलब्धतासँग जोडिएको विषय, त्यसको श्रम शक्तिसँग जोडिएको विषय र अहिले अलिकति युवा शक्तिलाई जोड्न नसक्दाखेरि जुन हामीले पर्याप्त मात्रामा लेबरको उपलब्ध हुन सकिरहेको छैन, यो सबैको एउटा क्युमुलेटिभ स्वरूपले गर्दाखेरि चाहिँ हामीले जति अपेक्षा गरिरहेका छौँ, हामी त 5 मेट्रिक टन त पुग्नुपर्छ यो राज्यको भनिरहेका छौँ। त्यो 5 मेट्रिक टन प्रति हेक्टर पुर्याउन सक्यो भने खाद्य सुरक्षाको सन्दर्भमा हामीलाई जुन जति आवश्यक पर्छ, अहिले हामीलाई करिब करिब 10 लाख मेट्रिक टनको हाराहारीमा अपुग देखिन्छ धानको उपलब्धता, त्यो चाहिँ हामीले परिपूर्ति गर्न सक्छौँ। मुख्य समस्या अहिले मैले भनेको छु 5 यसका उत्पादनका अवयवहरूमा नै छ, जसलाई चाहिँ फोकस गरेर अहिले हामीले त्यसमा थपिएको अहिले भनेको जलवायु परिवर्तनको नकारात्मक प्रभाव।
जति पनि समस्याहरू भन्नुभयो नि धान बालीले खेपिरहनु परेका, यी समस्याहरूको सम्बोधनका लागि सरकारले अगाडि बढाइरहेका कार्यक्रमहरू, योजनाहरू चाहिँ कस्ता छन्?
अब केही नीतिगत पहलहरू सरकारले गरेको छ, त्यसमा अहिले जस्तो हाम्रो अब अहिले हामी कृषि विधेयक पनि त्यसको ड्राफ्ट मस्यौदा गरिरहेका छौँ, कृषि नीति पनि नयाँ हामीले मस्यौदा गरेर यसलाई स्वीकृतिको क्रममा रहेको छौँ। त्यसमा पनि उत्पादकत्व प्रवर्धन गर्ने कुरो विषयहरू छ र अन्य हाम्रा सबसेक्टरल पोलिसीहरूले पनि धान लगायत अन्य बालीको उत्पादन, उत्पादकत्व, जलवायु मैत्री प्रविधि विकास गर्ने लगायतका कुराहरूलाई हामीले फोकसमा राखेका छौँ। एउटा चाहिँ यो नीतिगत व्यवस्था भयो। अर्को संरचनात्मक रूपमा पनि हामीले अब धानलाई फोकस गरेर त्यो नेपाल कृषि अनुसन्धान परिषदको एउटा छुट्टै विङ पनि छ, धान बाली विज्ञान महाशाखा, त्यसबाट पनि अनुसन्धान कामहरू एउटा छ भने कृषि विभाग मार्फत चाहिँ बाली विकास तथा कृषि राष्ट्रिय कृषि जैवविविधता संरक्षण केन्द्र भनेर एउटा छुट्टै निकाय धान लगायतका अन्य बाली हेर्नको लागि एउटा छ भने प्रदेश र स्थानीय तहमा पनि उत्पादन प्रवर्धन गर्ने कार्यक्रमहरू छ। र अर्को अब कार्यक्रमगत हिसाबले चाहिँ खास गरी हामीले धानमा अलिकति प्रविधिमा जोड गर्ने, अनि धानलाई आवश्यक पर्ने उत्पादन सामग्री, रासायनिक मल, गुणस्तरीय बिउ त्यसको उपलब्धतामा सुनिश्चित गर्ने। त्यसको लागि हामीले बिउको लागि त हामीले एउटा डिजिटल प्रविधि पनि, डिजिटल इनेबल्ड सिड सिस्टम भनेर पनि सुरु गरेका छौँ। स्थानीय तह, त्यसपछि हाम्रो बिउ उत्पादकहरूलाई एउटै सिस्टममा जोड्ने पनि गरेका छौँ। र बिउको अब स्वदेशमा नै हाइब्रिड जातको विकास नार्कले गरिरहेको छ, तर त्यो पनि स्थानीय स्तरसम्म त्यसको बिउ उपलब्धतामा समस्या देखिएको छ, जसलाई चाहिँ कृषि विभागले त्यसको सिड मल्टिप्लिकेसनमा अलिकति कार्यक्रमहरू हामी गरिरहेका छौँ। स्थानीय तहलाई सशर्त वित्तीय हस्तान्तरण मार्फत चैते धानमा क्षेत्रफल विस्तार गर्ने कार्यक्रम र अन्य हाम्रो बर्खे बालीहरूमा चाहिँ उत्पादकत्व वृद्धिको लागि कार्यक्रमहरू सशर्त वित्तीय हस्तान्तरण मार्फत स्थानीय तहहरूलाई दिएको छौँ। त्यहाँ चाहिँ प्राविधिक समन्वयहरू गर्ने काम चाहिँ मूलतः अहिले हामीले नीतिगत, संरचनागत र कार्यक्रमगत यो सुधारका कार्यक्रमहरू गरिरहेका छौँ। यद्यपि यो अझै पनि हाम्रो खाद्य सुरक्षा सुनिश्चित गर्नको लागि चाहिँ यी प्रयासहरू अझै कम परिरहेको अवस्थाहरू छ।
हजुर, डाक्टर तिमिल्सिना, ओभरअल अहिले धान बालीसँग जोडिएको मुख्य समस्याको रूपमा चाहिँ यो जलवायु परिवर्तन नै रहेछ। यो त्यसो हो भने नार्कले चाहिँ जलवायु अनुकूलित प्रविधिहरूको विकास होइन, त्यसपछि तपाईँको अनुसन्धान के कसरी गरिराखेको छ?
जस्तो सुक्खा सहन सक्ने, डुबान सहन सक्ने, अनि त्यसपछि सुक्खा र डुबान दुवै सहन सक्ने त्यस्ता जातहरू केही निकालिएका छन्, केही विकास भएका छन्। अब धेरै यो तापक्रम सहन सक्ने जातहरूमा हामी काम गर्दैछौँ। प्लस हामीले चाहिँ अर्को अब अलिकति खेती प्रणालीमा परिवर्तन ल्याउन पर्छ भनेर चाहिँ यो संरक्षित कृषि खेती प्रविधिलाईमा पनि हामी अनुसन्धान गरिरहेका छौँ। त्यसमा सकेसम्म कम खनजोत गरेर गर्ने, त्यसले चाहिँ यो वातावरणीय प्रभाव जुन परिवर्तनको प्रभाव छ त्यसलाई धेरै हदसम्म न्यूनीकरण गर्छ। त्यसमा पनि हामी कामहरू चाहिँ गरिरहेका छौँ। त्यस्तै अर्को समस्या देखिने भनेको यो वातावरण परिवर्तनले अचानक रोगहरू देखा पर्ने, नयाँ नयाँ किराहरू देखा पर्ने छ भने त्यसको पनि हामी रेसिस्टेन्ट भेराइटीहरू स्क्रिनिङ गर्ने कामहरू गरिरहेका छौँ, त्यो विकास गर्ने काममै छौँ। एउटा ठुलो समस्या हामी सबैले ध्यान दिन नसकेको चाहिँ मैले कहाँ देखेको छु भन्दाखेरि अहिलेसम्म पनि अब हामीले भन्यौँ सुक्खा सहन सक्ने धान छ, अब यसपालि सुक्खा पर्दैछ भनेर खबर पनि आएको छ, तर त्यो बिउ हामी आजको आजै उपलब्ध गराउन सक्दैनौँ। अहिले हेर्दाखेरि लगभग हामीलाई 71,000 मेट्रिक टन बिउ चाहिन्छ धानमा, जसमध्ये हामीसँग चाहिँ 23% जति मात्रै हाम्रो फर्मल रहेछ, बाँकी 77% चाहिँ हाम्रो सिडको सोर्स चाहिँ इन्फर्मल छ। जस्तो नार्कले मात्रै पनि हामीले झन्डै 25,000 मेट्रिक टन चाहिँ बिउ उत्पादन गर्छौँ हामी, होइन? त्यति भनौँ न हामीले मूल बिउ 400 मेट्रिक टन गर्छौँ, त्यसबाट लगभग 25,000 जति 24-25 हजार मेट्रिक टन चाहिँ उन्नत बिउ निस्किन्छ किसानले प्रयोग गर्ने खालको। तर बाँकी जुन अब 50,000
त्यो बिउ पनि समयमै किसानले पाउँछन् कि पाउँदैनन्?
हामीले निकालेको बिउ पाउँछन् नार्कले निकालेको। तर यस्तो छ, अब नार्कले हामीले मूल बिउ उत्पादन गर्छौँ र प्रजनन बिउ उत्पादन गर्छौँ। अब प्रजनन बिउ त थोरै हुन्छ, हामी लगभग 20-25 मेट्रिक टन मात्रै गर्छौँ। मूल बिउ हो 400 मेट्रिक टनको हाराहारीमा छौँ अहिले हामी। त्यो 400 मेट्रिक टनले दिने भनेको लगभग 24-25 हजार मेट्रिक टन हो, त्यति चाहिँ पाउँछन्। त्यो अब कयौँ किसान समूहहरूसँग पनि मिलेर गरिएको छ, उनीहरूले उत्पादन गर्छन्, कति कम्पनीहरूसँग पनि मिलेर गरिएको छ, उनीहरूले पनि उत्पादन गर्छन् र उनीहरूले उपलब्ध गराउने हो किसानहरूलाई। हामीले त्यसको चाहिँ क्वालिटीमा अलिकति हेर्छौँ। झन्डै 3000 मेट्रिक टन चाहिँ हाम्रो आयात भइरहेको रहेछ अहिले, होइन, बाहिरबाट। अब त्यो पनि बढ्दो क्रममा छ, बढ्दो क्रममा छ। कारण के छ भन्दाखेरि बाहिरबाट जुन आइरहेको छ त्यो 9 टन प्रति हेक्टर, 10 टन प्रति हेक्टर फल्ने बिउहरू आएछ, महँगा पनि छन्। किसानले एकचोटि लगाउँदाखेरि धेरै फल्ने नै भयो, पटक पटक लगाउँदै गएपछि त्यो हिसाबको इनपुट त्यसलाई मल खाद पुर्याउन सक्दैनन्, फेरि घट्न थाल्छ, त्यसको दाम बढ्दै जान्छ, त्यसलाई हेर्दैनन्। तर एकचोटि लगाउँदाखेरि उसलाई चाहिँ ओहो यत्रो धेरै फल्दो रहेछ भनेपछि ऊ पनि त्यसमा लोभिएको छ। प्लस बेच्ने हाम्रो एग्रोभेटहरूले पनि यसमा बढी कमिसन आउँछ भने चाहिँ यही बेचौँ भनेर उनीहरू पनि लागिरहेछन्। हामीले हाम्रो बिउको प्रचार प्रसार पनि गर्न सकेका छैनौँ, यो दिगो छ भनेर बताउन पनि सकेका छैनौँ। हामीले निकालेको जातहरू चाहिँ कति छ भन्यो भने जम्मा 35 देखि 40% मात्रै हाम्रो जातहरू किसानले प्रयोग गर्न पाइरहेका छन्, अरू चाहिँ हामीले प्रयोग गर्नलाई उपलब्ध नै गराउन सकेका छैनौँ।
हजुर।
भनेपछि त्यसमा अलिकति बल गर्ने हो, जोड गर्ने हो भनेदेखि हामीले सहज रूपमा अघि सरले भने जस्तो चाहिँ 4 टनको अहिले हाम्रो सरदर उत्पादन छ भने हामी 5 टन त सजिलै पुर्याउन सक्छौँ हामीले अहिलेकै जातहरूले।
अझ प्लस अब हामी चाहिँ अहिले हाइब्रिडमा हामी पनि अब जान पर्ने भयो भनेर हामीले 7 देखि 9 टनको लगभग 4वटा हाइब्रिडहरू चाहिँ अब सिफारिस हुने क्रममा छन्, आइरहेको छ। र अर्को एउटा म कुरा थप्न चाहन्छु, जस्तो हामी भन्छौँ छिमेकी मुलुकबाट आउँछ, छिमेकी मुलुकको उत्पादन यति छ भनेर हामीले अनुसन्धानमा छिमेकी मुलुकको तुलनामा कति लगानी गरेछौँ? छिमेकी मुलुकले एउटा धानको रिसर्च गर्नको लागि 300 जना वैज्ञानिक खटाउँछ भनेदेखि हामी यहाँ 3 जनाबाट काम गरिरहेछौँ। अनि हामी एक्सपेक्ट के गर्छौँ भन्दाखेरि त्यो 300 जना वैज्ञानिक उसले हामीभन्दा धेरै ठुलो सुविधा लिएर बसेर काम गरेको छ, उसले निकालेको प्रविधि, उसले निकालेको जातसँग हामीले चाहिँ कम्पिट गर्न पर्यो, प्रतिस्पर्धा गर्न पर्यो भनेर भन्छौँ।
भनेको अनुसन्धानमा हाम्रो लगानी पुगेन।
त्यो एकदमै कम छ नि, अनुसन्धानमा हाम्रो लगानी एकदमै कम छ। प्रसारमा पनि जुन रूपमा गर्न पर्ने हो त्यो रूपमा इभन इन टोटलमै भनौँ कृषिमा जुन रूपमा गर्न पर्ने हो, कृषिलाई माथि नउठाई देश आत्मनिर्भर हुँदैन, बलियो हुँदैन। त्यसको लागि जति अरू ल ठिकै छ नि त, विदेशी हाम्रो छिमेकी मुलुकहरूले आफ्नो टोटल बजेटको कति प्रतिशत कृषिमा लगानी गरेका छन् त्यसको कम्पेयर गरेर हेरौँ न त।
सरपञ्च सर, जस्तो तिमिल्सिना सरले चाहिँ विदेशी धानको बिउसँग त्यसको त्यो उत्पादकत्व वृद्धि हुने देखेर हाम्रा कृषकहरू लोभिने, कृषि शिक्षाको अभाव हो कि आफ्ना उत्पादनहरूको दिगोपना नहेर्ने, कृषि शिक्षा, कृषि प्रसार, कृषि अनुसन्धान समन्वय भइराखेका छैन, कसरी गर्ने?
दुईटा प्रमुख चुनौती देखिरहेको छु। एक, तपाईँको समयमा धानको रोपाइ नै हुन सक्दैन, लेबरको सिरियस प्रब्लम छ। धानमा चाहिँ इन्टेन्सिभ लेबर चाहिन्छ, धेरै लेबर चाहिन्छ र बहुसङ्ख्यक हाम्रा युवाहरू अरब र विदेशतिर गइरहेका छन्। हाम्रा गाउँहरू खालीका छन्। अब हाम्रा जुन खेती गर्ने मान्छेहरू छन् ती बुढा भइरहेका छन्, त्यो युवाहरू छैनन् खेतीमा, अब बहुत कम छन्, भए पनि बहुत कम छन्। यो प्रमुख समस्या हो। तपाईँको खेती योग्य जति खेतमा चाहिँ रोप्नु पर्ने हो त्यो नै घटिरहेको छ, कभरेज, ल्यान्ड कभरेज घटिरहेछ। आजभन्दा 10 वर्ष अगाडि कति एरियामा खेती हुन्थ्यो, अहिले कति एरियामा खेती भइरहेको छ। कि बुढाहरू चाहिँ गाउँमा छन्, तिनले त्यत्रो श्रम नै गर्न सक्दैन हो। त्यो एउटा चाहिँ प्रमुख चुनौती छ, सबभन्दा ठुलो चुनौती छ त्यो। यसको विकल्प के हो भन्दाखेरि चाहिँ एउटा त चाहिँ मेकानाइजेसन गर्नु पर्यो, मेकानाइजेसन पनि ऱ्यापिड मेकानाइजेसन गर्नु पर्यो। दोस्रो कुरो, हाम्रा किसानहरू त्यति धनी नै छैन कि त्यसले चाहिँ मेसिन चाहिँ किन्न सक्ने, भनेपछि कस्टम हायरिङ सिस्टम चाहिँ हुनु पर्यो। कस्टम हायरिङ सिस्टम भनेको कुनै एउटा किसानसँग चाहिँ ती इक्विपमेन्ट छ, ती मेसिन छ, त्यसलाई चाहिँ त्यो अरू साना किसानले पनि त्यसलाई चाहिँ युज गर्न सक्नु पर्यो। र अर्को कुरो, समयमा प्लान्टिङ नै हुन नसक्ने भनेपछि नयाँ प्रविधि विकास गर्नु पर्यो, जसले गर्दा चाहिँ त्यो जस्तो ट्रान्सप्लान्टेड राइसको खेती चाहिँ अब बिस्तारै चाहिँ कम हुँदै गइरहेको छ अरू अरू ठाउँमा पनि। त्यसको ठाउँमा चाहिँ ड्राई डाइरेक्ट सिडेड राइस भन्छ के, छरुवा धान गर्नु पर्यो, ड्रम सिडेड राइस गर्नु पर्यो, कम पानीमा हुन सक्ने भएको हुनाले त्यस्तो किसिमको प्रविधिहरूको विकास गर्नुपर्ने आवश्यक देखिन्छ
हाम्रा गाउँ खाली छन्, युवा विहीन छन्, गाउँमा बुढापाका मात्रै छन् जसले कृषि कर्म गर्न सक्दैनन् भन्नुभयो नि, त्यो युवाहरूलाई कृषि कर्ममा कसरी ल्याउने होला?
हो। अहिले धानको जति लागत छ त्यो अनुसारको त इन्कमै भइरहेको छैन। त्यो किसान पब्लिकको मोटिभेसन नै छैन त्यो धान उत्पादनमा। जो साना किसान छन् उसले चाहिँ त्यो सबसिस्टेन्स फार्मिङ भन्छ, त्यो आफ्नो पेट पाल्नको लागि नै खेती गरिरहेका छन्। अब ठुला किसान जुन छ त्यो ठुला किसानसँग चाहिँ को त्यति आम्दानी नै भइरहेको छैन। भनेपछि यस्ता प्रविधिहरू निकाल्नु पर्यो जुन प्रविधिले चाहिँ धानको उत्पादन लागत कम गरोस् र धानबाट बढी आम्दानी प्राप्त होस्, प्रोफिट बढी होस्। त्यसो भयो भने बल्ल युवाहरूलाई आकर्षित गर्न सकिन्छ।
महानिर्देशकज्यू, कृषि विभाग चाहिँ ले देशैभरिको कृषिलाई त हेरिरहेको छ नै, त्यहाँभित्रको यति धेरै नेपालीहरूको चाहिँ जीवन पद्धति बनेको धान बालीलाई नहेर्ने कुरै भएन। यसको प्रवर्धन, आयात न्यूनीकरण र जलवायु परिवर्तनको प्रभावबाट यसलाई जोगाउन विभागले चाहिँ के गरिरहेछ?
आज हामी तिनटै निकायका यहाँ छौँ। मैले कृषि प्रसारलाई प्रतिनिधित्व गरिरहेको छु, हिमाल सरले अनुसन्धानलाई प्रतिनिधित्व गर्नुहुन्छ र प्राध्यापक डाक्टर श्रवण सरले शिक्षालाई प्रतिनिधित्व गर्नुहुन्छ। अब यो हामी तिनवटा निकायको कमसेकम यो तिनवटा निकाय, त्यसपछि तिनै तहको सरकार र अन्य सबै सरकारवालाहरूको यसमा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसलाई संयोजन गर्ने जिम्मा कृषि विभागको रहन्छ। त्यसको लागि हामीले अघि भन्यौँ केही नीतिगत पहलहरू थालेका छौँ, केही संरचनात्मक सुधारहरू पनि गरेको छ। हामीलाई त के लाग्छ भने यो राष्ट्रिय बाली भएको जिडिपीमा 3% सम्म योगदान दिने बाली भएको हुनाले यसलाई एउटा छुट्टै संरचना बनाएर जानुपर्छ भन्ने पनि विभागको आफ्नो सोच हो। यद्यपि अब त्यो चरितार्थ हुनलाई अब त्यति सम्भव देखिएको छैन। कतिपय मुलुकहरूमा छन् धानको लागि हेर्ने एउटा छुट्टै डेडिकेटेड निकाय, अनुसन्धानको हिसाबले छ, धान बाली राष्ट्रिय कार्यक्रमहरू छ, तर प्रसारको हिसाबले अघि जस्तो सरले भन्नुभयो जुन अनुसन्धानले विकास गरेको प्रविधिहरू, त्यो प्रविधिहरू हामीले छोटो छिटो समयमा चाहिएको बेलामा किसानसँग पुर्याउनको लागि त्यो प्रसारको भूमिका हो। तर प्रसारको आफ्नै सीमितताको कारणले गर्दाखेरि जुन विकास भएका नयाँ जात प्रविधि त्यो चाहिँ किसानकोमा पुर्याउन नसक्दाखेरि अर्को जुन बेलामा हामीले त्यहाँ पुर्याउँछौँ त्यो बेलामा त्यो प्रविधि आउटडेटेड हुने र नयाँ प्रविधिले त्यसलाई प्रतिस्थापन गरिसकेको हुने, यो एउटा म प्रमुख चुनौतीको रूपमा रहेको सन्दर्भमा यो तिनवटा यसका अवयवहरूको समन्वय गरेर फेरि हामीसँग त अहिले मुख्यतया कृषि प्रसार अथवा उत्पादन प्रवर्धन गर्ने जिम्मा त स्थानीय तहको छ, जहाँ जनशक्तिको सीमितता छ, जहाँनिर अलिकति प्रविधिहरू पुर्याउनको लागि पनि त्यहाँ एक्सपर्टहरूको विज्ञताको अभाव छ भने प्रदेश तहले संयोजन चाहिँ गरिरहेछ, तर त्यहाँ पनि क्षमता विकासको अलिकति समस्याहरू छ भने अब यो सबैलाई संयोजन गरेर तिनवटा तहको सरकार, तिनवटा अवयवहरू रिसर्च एक्सटेन्सन एजुकेसनलाई पनि मिलाएर लाने र अनि हाम्रो जलवायु परिवर्तनको जुन नकारात्मक प्रभावलाई पनि कोप गर्नको लागि त एउटा ठुलै सङ्कल्प, राष्ट्रिय सङ्कल्प, यो चाहिँ बियोन्ड कृषि मन्त्रालय कृषि विभागको भन्दा पनि सहित अन्य मन्त्रालयहरू यसमा चाहिँ अब उद्योग अघि श्रवण सरले भन्नुभएको छ युथ रिटेन्सनको विषयहरू आयो, यो कम प्रफिटेबल भयो, यसलाई चाहिँ नाफामुखी बनाउनु पर्यो, समग्र कृषि पेसालाई नै सम्मानजनक बनाउनु पर्यो पहिला, त्यसपछि युवालाई आकर्षित गर्नको लागि प्रविधिमा जोड्नु पर्यो, मेकानाइजेसनमा जोड्नु पर्यो, त्यसपछि के भने अब उत्पादित कृषि वस्तु अहिले पनि हामी सरकारले हामी न्यूनतम समर्थन मूल्य तोकिरहेका छौँ, तर बजारमा त्यो अनुसारको सबै किसानले त्यो न्यूनतम समर्थन मूल्य पाउन सकिरहेको अवस्था छैन। त्यसमा उद्योग तथा वाणिज्य मन्त्रालयले सपोर्ट गर्नु पर्यो, किसानहरूलाई आवश्यक परेको बेलामा सुलभ रूपमा कर्जा पाउनु पर्यो, अर्थ मन्त्रालयले संयोजन गरिदिनु पर्यो। त्यसै एउटा नेसनल कमिटमेन्ट सहित आउनु पर्दछ र त्यसको संयोजन विभागले गर्नुपर्दछ। अहिले हामी एउटा छुट्टै निकायको रूपमा सम्भव नभए पनि तिनवटा यो अवयवलाई संयोजन गरेर तिनवटा तहको सरकार र अन्य सरकारलाई एउटै फोरममा ल्याएर प्राथमिकता बाली भएको हुनाले मेन कुरा चाहिँ उत्पादनको यसलाई नाफामूलक बनाउने, यो यसमा यो प्रफिटेबल कमोडिटी हो भनेर यसलाई पुष्टि गर्नुपर्नेछ। त्यसको लागि चाहिँ के भने युवालाई आकर्षण गर्नुपर्नेछ, यो डिजिटलाइजेसनमा जानुपर्नेछ, तोकिएको समर्थन मूल्य पाउने अवस्था सिर्जना हुनुपर्ने, यो आइडिया सिर्जना भयो। अब त्यसलाई हामीले जे जे हुनुपर्छ भन्यौँ त्यो हुनको लागि चाहिँ विभागले अहिले संयोजन गरिरहेछ। तर यद्यपि अहिले हामी यहाँ बिचमा नै छलफल गऱ्यौँ, विभिन्न समस्याहरू भने जस्तै हामीले तोकेको न्यूनतम समर्थन मूल्य तुरुन्तै किसानलाई दिन सकिरहेको छैन। युवाहरूलाई जति मात्रामा आकर्षण गर्नुपर्ने कमसेकम धान बालीमा त्यो छैन, किनभने धान बाली कम प्रफिटेबल बाली भनेको छ। त्यस कारण अब विभागले के गर्दैछ भन्ने कुरामा चाहिँ यसलाई राष्ट्रिय प्राथमिकताको बाली यो भएकोमा दुई मात्रै छैन, यसलाई चाहिँ तिनवटा तहको सरकारको समन्वयमा तिनवटा अवयवहरूलाई मिक्स गरेर सबै अन्य सरकारको भूमिकालाई पनि एकत्रित गरेर समग्र रूपमा किसानलाई यो समग्र यो कृषि पेसा नै सम्मानजनक हो र धान बाली पनि नाफामूलक हुनसक्छ यदि हामीले उत्पादकत्व वृद्धि गर्न सक्यौँ भने, 6 टन प्रति हेक्टर हुन सक्ने हो भने हामीले हाम्रो स्वदेशी हाइब्रिडको उपयोग गर्न सक्यौँ भने त्यसमा बरु आवश्यक पर्दाखेरि सरकारले अनुदान सब्सिडाइज गर्न पनि त्यसको केही अहिले हामी गरिरहेका छौँ। करिब करिब 10-11 लाख टन धान चामल आइरहेछ, त्यो चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ। त्यसको लागि विभागले यी विभिन्न अवयवहरूमा काम गरिरहेछ। यद्यपि त्यो प्रयास चाहिँ अब कम्प्लिट पूर्ण हुन सकेको अवस्था छैन।
हस्, यहाँहरूले यो 23औं राष्ट्रिय धान दिवस र रोपाई महोत्सव 2083 को सन्दर्भमा यो विशेष कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय र आफ्नो महत्त्वपूर्ण भनाइहरू उपलब्ध गराउनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्कार।
आजको विशेष कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्राध्यापक डाक्टर श्रवण कुमार शाह, नेपाल कृषि अनुसन्धान परिषदका वरिष्ठ वैज्ञानिक डाक्टर हिमाल तिमिल्सिना र कृषि विभागका महानिर्देशक श्री प्रकाश कुमार सञ्जेल। आजलाई कृषि संवाद यति नै। विशेष कृषि संवादबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।
कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।